छ। कति बेलासम्म हामी पढ्न पाउँछौँ हैन, जति बेलासम्म हामी पढ्न पाउँछौँ, बिजुली गएन भने हामी हाम्रो पढाइलाई निरन्तरता दिनेछौँ साथीहरू। नमस्ते नमस्ते साथीहरू, नमस्ते। सुत्नु भएको छैन अहिलेसम्म साथीहरू, एकदम जिल एन्ड जेस्टका साथ आउनुभएको छ, एकदम खुसी छौँ हामी है साथीहरू। ल ल साथीहरू, ल भन्नुहोस् त के छ, हिजोको पढ्नुभयो त? हिजोको पढ्नुभयो? नमस्ते साथीहरू, मैले पनि नमस्ते गरेको छु, सबै साथीहरूलाई नमस्ते गरेको छु। नमस्ते नमस्ते साथीहरू, पूर्ण नमस्ते, पूर्ण नमस्ते साथीहरू, पूर्ण नमस्ते गर्न चाहेँ। अब छिट्टै तपाईँहरूको लाइसेन्सको नतिजा, लाइसेन्स हातमा पर्योस्, साथीहरूलाई शुभकामना पनि छ। त्यो राति बिखमा पढेको साथीहरूलाई चाहिँ धेरै काम लागोस् हैन। ल ओके साथीहरू, अनि हामी हिजो शिक्षा ऐन सुरु गरेका थियौँ नि साथीहरू है, शिक्षा ऐन 2028 सुरु गरेका थियौँ। जो जो साथीहरूले यो हामीहरूले लाइसेन्सलाई मात्र काम नलाग्ने भएर हो, ल ल धेरै बेनिफिट भयो भन्नुभएको छ साथीहरूले, thank you sir, हिजोको क्लासले धेरै बेनिफिट भयो भन्नुभएको छ। ठिक छ, हिजोको क्लासले को कोलाई बेनिफिट भयो भन्नुहोस् त, लेख्नुहोस् त साथीहरू। ल को कोलाई बेनिफिट भयो, कस्तो पाउनुभयो हिजोको क्लास, केही माइन्ड स्ट्रोमिङ भयो कि भएन साथीहरूको, केही परिवर्तन आयो कि आएन, पढाइमा ऊर्जा मिल्यो कि मिलेन साथीहरू? मुन रावजीले मलाई भन्नुभएको छ, I'm new भन्नुभएको छ सबिनाजीले। ल ठिक छ, रेकर्डेड भिडियो आइसकेको छ, म आजबाट हो भन्नुभएको छ बादलजीले। हाम्रो रेकर्डेड भिडियो आइसकेको छ, ग्रुपमा हेर्नु होला साथीहरू है त, एकदम राम्रो भन्नुभएको छ चन्दनजीले। तपाईँहरूलाई अलिकति हौसला हुनु पर्यो है त। ल धेरै साथीहरू आज म नयाँ हो सर भन्नुभएको छ, I'm new भन्नुभएको छ हो। ल साथीहरू ठिक छ, ठिक छ, ठिक छ, न्यू भन्नुभएको छ, ओके। सबै साथीहरूलाई ल हेल्पफुल भयो सर, एकदम राम्रो भयो सर भन्नुभएको छ, ओके केही भएन। अब हामी बिल्कुल ढिला नगरिकन हिजोकोलाई अलिकति ब्रेन स्टर्मिङ गर्छौँ, हिजोकोलाई अलिकति ब्रेन स्टर्मिङ गर्छौँ, त्यसपछि हामी हाम्रो पढाइमा फेरि हाम्रो रफ्तार अगाडि बढाउँछौँ है साथीहरू। ल ल सुन्नुहोस्, मैले सबैभन्दा पहिला हिजोको साथीहरूलाई ब्रेन स्टर्मिङ गराउन खोजेँ। हिजोको पढेको कुरालाई, हिजो पढेको कुरालाई एकदम सटिक तरिकाले हामीले रिभिजन गर्छौँ है त। हिजो पढेको कुरालाई रिभिजन गर्छौँ। तपाईँहरू सबै फुल जिल एन्ड जेस साथ लाग्नुहोस्, एकदम एक्टिभ भएर लाग्नुहोस्, सबै साथीहरू रेडी हुनुहोस्। मैले क्वेसन सोद्धा बित्तिकै तपाईँले खर्र टाइप गरेको हुनु पऱ्यो है साथीहरू, खर्र टाइप गरेको हुनु पऱ्यो है साथीहरू। पास हुने हो भने त्यहाँ टाइप गर्नुपर्छ क्या, पास हुने हो भने टाइप गर्नुपर्छ। तर कोही साथीहरूले फेरि मेरो एसएमएस पढ्नु भएन, यसो गर्नु भएन सर, मैले पठाएँ भने यत्रो धेरैजना हुनुहुन्छ, कसैको एसएमएस पढ्न सकिन्छ, कसैको छुट छ, त्यसमा तपाईँहरूले कम्प्रोमाइज गर्नु होला है साथीहरू, त्यसमा नरिसाउनु होला। मैले तपाईँहरूलाई तपाईँको जानेर पढ्ने, नजानेर नपढ्ने, तपाईँलाई चिनेर पढ्ने, नचिनेर नपढ्ने भन्ने हुन्न साथी हो। मैले यहाँ कमेन्ट देखेको मैले पढ्छु, त्यो भएर सबै साथीहरूले ल भन्नुहोस् त, शिक्षा ऐन कहिले जारी भयो? लेख्नुहोस् त साथीहरू, लेख्नुहोस्, सम्झिनुहोस्, शिक्षा ऐन कहिले जारी भयो? 5/24, 5/24 होइन साथीहरू, 5/24। ल अब यसो गरौँ, लेख्न ढिला हुन्छ होला, तपाईँले भन्नुहोस् है त, मैले सोध्छु तपाईँले भन्नुहोस् है त, बोलेर भन्नुहोस् है। त्यहाँ तपाईँले बोलेर भन्नु होला के, तपाईँले बोलेर भन्दा छिट्टो हुन्छ, मैले नसुने पनि तपाईँले त सुन्नुहुन्छ नि, तपाईँले आफ्नो मनलाई त थाहा हुन्छ नि। शिक्षा ऐन कहिले जारी भएको थियो? 5 को महिना 24। कतिवटा दफा छन् भन्नुहोस् त, कतिवटा दफा छन्, कतिवटा दफा छन्, कतिवटा दफा छन्? 21वटा दफा छन् होइन साथीहरू, 21वटा दफा छन् होइन साथीहरू, हो हो। कतिपटक संशोधन भएको थियो? लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, कतिपटक संशोधन भएको थियो, कतिपटक संशोधन भएको थियो, छिटो लेख्नुहोस् त, तोता लेख्न सकिन्छ। 9 पटक संशोधन भएको थियो होइन, नौलो कुरा हुन्छ नि त संशोधनमा है, संशोधनमा नौलो कुरा हुन्छ, त्यो भएर 9 पटक संशोधन भएको थियो। ठिक छ। पहिलो संशोधन कसले गरेको थियो? पहिलो संशोधन के भनेका थियौँ हामीले? काँचा केटाहरूले गरे भनेको थियौँ नि होइन, हो, काँचा कार्तिकको 4 गते 33 वर्षे ठिटाहरूले गरेका थिए, हो 33 साल काँचा केटाहरूले गरेका थिए। ठिक छ, साथीहरूले जान्नुभयो, ल ठिक छ। दोस्रो संशोधन पहिला के गर्ने, संशोधनका तिनवटा कुरा सम्झिने भनेको छु मैले। पहिले होला भन्नुहोस् त, 33 36 37 हो कि होइन भन्नुहोस् त, 33 36 37, 33 36 37 हो, सम्झिनु भएको छ हो। अनि 33 कति भयो भन्नुहोस् त, 33 काँचा केटाहरूले कार्तिकको 4 अनि मङ्सिरको 5, 8 को महिना 5 सम्झिनु भएको छ, यो रोमीजीले लेख्नु भएको छ हो, ठिक छ। अनि अरू साथीहरू 2037 हो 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 लेख्नु भएको छ, ठिक छ ठिक छ ठिक छ। ल ल भन्नुहोस् त, दोस्रो संशोधन कहिले अरे, दोस्रो संशोधन कहिले भएको थियो अरे साथीहरू भन्नुहोस् त ल, दोस्रो संशोधन ठिक छ। तेस्रो संशोधन भन्नुहोस्, तेस्रो संशोधन भन्नुहोस् कहिले हो, तेस्रो संशोधन भन्नुहोस् त, तेस्रो संशोधन ठिक छ। अनि चौथो संशोधन भन्नुहोस्, चौथो संशोधन भन्नुहोस् कहिले हो, लेख्नु भएको छ, धेरै साथीहरूले लेख्नु भएको छ। चौथो संशोधन ठिक छ, ठिक छ ठिक छ ठिक छ, चौथो संशोधन होइन। पाँचौँ संशोधन भन्नुहोस्, पाँचौँ संशोधन कहिले हो भन्नुहोस् त साथीहरू, पाँचौँ संशोधन कहिले भन्नुहोस् त साथीहरू, पाँचौँ संशोधन भन्नुहोस् त, पाँचौँ संशोधन ठिक छ। ल छैटौँमा के सम्झिने अरे, छैटौँमा के सम्झिने अरे भन्नुहोस् त। ठिक छ है, मैले साथीहरूको पढिरहेको छु है, पाँचौँ पुऱ्याउनु भएको छ, ठिक छ, 45 49, ठिक छ, ठिक छ। छैटौँ भनेको कति हो, छैटौँ भनेको कति हो भन्नुहोस् त, के सम्झिने? छैटी छैटी छैटी, छैटीमा के गरेका थियौँ हामीले? धेरै खानेकुरा खाएको थियौँ नि होइन, टन्न खाएको थियौँ नि त होइन, टन्न खाएको थियौँ, धेरै कुरा खाएको थियौँ। कहिले खाएको थियौँ भन्दा माघको 1 गते खाएको थियौँ होइन, ठिक छ। सातौँ संशोधन कहिले हो भन्नुहोस् त, सबैभन्दा महत्त्वपूर्ण सातौँ गएको थियो तपाईँहरूको, हिजो सातौँ गएको थियो तपाईँहरूको 55मा हो होइन, त्यो त 55मा अगाडि हो, अगाडि 55मा हो, त्यो भनेको छैटौँ हो होइन। अनि सातौँ तपाईँको कतिमा गएको थियो? सातौँ गएको थियो नि, सातौँ गएर तपाईँले लौ न ए मलाई 58 58 भन्नुभएको थियो नि, हो 58 10 को महिना 25, ठिक छ। अब आठौँ संशोधन कहिले हो ल भन्नुहोस् त? 73 पानी ल्याउनु थियो नि तपाईँले हो, आठौँ संशोधनमा झम झम झरी लागेको दिन होइन आठौँ संशोधन भएको, 73 3 को महिना 15। नवौँ संशोधन कहिले हो? नवौँ भनेको 74 देखि 76 भएको थियो, नौलो कुरा भएको थियो भनेर हामी हिजो पढेका थियौँ। यो हाम्रो हिजोको सर्ट रिभिजन थियो साथीहरू। जो जो साथीहरूले हिजो पढ्नु भएको थियो साथीहरूलाई यो क्लियर छ। अहिले मैले यहाँबाट पनि थाहा पाएँ धेरै साथीहरूले यो तयारी गर्नुभएको रहेछ। ल भन्नुहोस् त साथीहरू, तपाईँलाई अब हिजो रट्न पर्यो? नटारिकन भन्नुहोस् त, तपाईँले हिजो यति 9वटा कुरा संशोधनहरू पढ्नुभयो, तपाईँलाई रट्नु पर्यो? परेन नि त होइन, रट्नु पर्यो र? परेन नि त है, सम्झियो नि है। ल ओके, अब नो म्याटर। अब हेर्नुहोस् त साथीहरू, हिजो हामी दुईटा जिल्लामा लागू भयो त भन्यौँ है, केसीले लागू गरेको थियो भन्यौँ होइन, केसी होइन, केसी भनेको थियो नि त होइन, केसी भुवन केसी भनेर सम्झाएको थियो हो। चितवन र भन्नुहोस् त कास्की, कास्की र चितवन, कास्की र चितवन भनेर त पढ्यौँ साथी हो। तर कहिले हो त, कहिले हो त यो भनेको परीक्षा यो सोधिरहेछ, कहिले हो त भन्दा 2028 साल 7 को महिना 15 गते हो साथी हो। 2028 साल 7 को महिना 15 गते हो। अब यसलाई कसरी सम्झिने त? 2028 साल 7 को महिना 15 गते कसरी सम्झिने हेर्नुहोस् त है। 28 साल 7 को महिना 15 भनेको 8 र 7 15 हुन्छ है। 8मा 7 जोड्नुहोस् त कति भयो? 15 भयो। 8मा 7 जोड्दा कति भयो त? 15 भयो। यसरी सम्झिनु होला। पहिलो पटक लागू भएको दुईटा जिल्लामा, दुईटा जिल्लामा, ठिक छ हो। कास्की र चितवन, चितवन र कास्की भने पनि हुन्छ है, चितवन र कास्की भने पनि हुन्छ है त। त्यहाँ भुवन केसी भन्न गाह्रो भयो भने शिक्षा ऐन जारी लागू गरेर त्यहाँ नयाँ नयाँ कुराहरू सिके भने पनि हुन्छ क्या। सिके, नयाँ नयाँ कुराहरू सिके, तिनीहरूले नयाँ नयाँ कुराहरू सिकेका थिए। शिक्षा ऐन लागू गरेपछि पहिलो पटक शिक्षा ऐन लागू गर्दा त्यहाँ नयाँ नयाँ कुराहरू सिकेका थिए, नयाँ नयाँ कुराहरू सिकेका थिए। शिक्षा ऐनले नयाँ नयाँ कुराहरू सिकाएको थियो, त्यो भएर अरूले पनि सिकेका थिए भन्नुहोस्। सी भनेको चितवन, के भनेको कास्की, यसरी सम्झे पनि हुन्छ। नभए हामीले हिजो पढेको भुवन केसीलाई सम्झे पनि हुन्छ। तपाईँहरूको आफ्नो विचारले सम्झिनु होला। होइन मैले अझ सजिलै बनाउँछु, मैले आफ्नो तरिकाले सम्झिन्छु भन्ने हो भने पनि it's okay, no problem, तपाईँको आफ्नो तरिकाले सम्झिनु होला है त साथीहरू। ल अब हामी बिल्कुल हिजोसम्मको क्लासमा थियौँ। आजको क्लासमा मैले के भने, कहिले रहेछ पहिलोचोटि लागू भएको भन्नुहोस् त, कहिले रहेछ पहिलोपटक लागू भएको?
साथीहरू मलाई सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? ल नेटले अलिकति धोका दियो है साथीहरू, लाइन गयो कि यहाँ भर्खरै भर्खरै लाइन गएर आयो। ल अब हामी निरन्तरता दियौँ है त। सुन्दै हुनुहुन्छ? लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? लेख्नुहोस् त। यस, ल ओके ओके साथीहरू, ल ल ल साथीहरू, ल अब आज हामी लागू भएका जिल्लाहरू दुईवटा जिल्ला त पढ्यौँ है त, दुईवटा जिल्ला पढ्यौँ, तर लागू भएका भनेको दुईवटा जिल्ला प्लस 13वटा जिल्ला प्लस 16वटा जिल्ला प्लस 20वटा जिल्ला प्लस 24वटा जिल्ला गरेर 75वटा जिल्लामा लागू भएको थियो। यो लागू भएको भनेको 2 13 16, 2 13 16 20 24, 2 13 16 20 24 जिल्लामा लागू भएको थियो। यसलाई यसरी सम्झिनु होला, लागू भएका जिल्ला भनेको 75 जिल्लामै लागू भएको थियो। अब कहिले कहिले कति कति जिल्लामा लागू भएको थियो, कहिले कहिले कति कति जिल्लामा लागू भएको थियो है त। स्क्रिन चलेको छैन? कहिले कहिले कति कति जिल्लामा लागू भएको थियो भन्ने सम्झिनु पर्यो भने ल साथीहरूले देख्नु भएको छ नि, मलाई सुन्नु भएको छ, देख्नु भएको छ नि है? सुन्नु भएको छ, देख्नु भएको छ नि है? लेख्नुहोस् त। ल ओके ओके यस भन्नुभएको छ। ल हेर्नुहोस् यसलाई कसरी सम्झिने अब? 2 13 16 20 24, यो दुईलाई हामी हिजो के भनेर पढ्यौँ भन्नुहोस् त? यो दुईलाई के भनेर पढेका हौँ हिजो भन्नुहोस् त? दुईलाई के भनेर पढेका हौँ? केसी हो कि होइन भन्नुहोस् त? केसी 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 भनेर पढेका हौँ नि हो, केसी केसी भनेर पढेको हो नि है, केसी भनेर पढेको। केसी 13 13 16मा, 13 16मा, केसी 13 16मा लागेर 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 बिचौ परे, बिचला बिचौ भन्नुहोस् है, बिचौ परे, बिचौ परे भनेर सम्झिनुहोस् के। केसी 13 16मा लागेर बिचौ परे है त। ल हेर्नुहोस् त, हिजो हामीले केसी भनेर पढ्यौँ साथीहरू है, केसी भनेर हिजो पढ्यौँ, दुईवटा जिल्ला भनेर हामीले केसी भनेको कास्की र चितवन भनेर पढ्यौँ। केसी 13 16मा लागेर बिचौ परे भनेर तपाईँहरूले सम्झिनु भयो भने यिनी सबै जिल्लाहरू याद हुन्छन्। यो प्रश्नमा सोधेको प्रश्न हो। यो सबै जिल्लाहरू लागू गर्नको के अरे याद गर्नको लागि तपाईँहरूले के भन्नु पर्यो अरे? केसु 13 16 लागेर बिचौ परे, केसी 13 16मा लागेर बिचौ परे। अब हेर्नुहोस् त कसरी सम्झिने, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् कसरी सम्झिने। केसी भनेको भइहाल्यो, केसी भनेको कास्की र चितवन होइन, दुईटा जिल्ला भइहाले, केसी दुईटा जिल्ला। 13 भनेको 13, 13 16 भइहाल्यो, 13 16मा लागेर होइन, लागेर 13 16मा लागेर, ठिक छ, त्यसलाई केही समस्या भएन। 13 16मा लागेर लागेर यसलाई छोडिदिने, यसलाई छोडिदिने, यो छैन। बिचौ बी भनेको 20, चौ भनेको 24, बिच परे होइन कि बिचौ परे भनेर सम्झिनुहोस् न। केसी 13 16मा लागेर बिचौ परे। के भन्न खोजेको भन्दा केसीले पहिला लागू गर्यो भनेर हिजो पढेका थियौँ हामी, कास्की र चितवनमा दुईटा जिल्लामा केसीले लागू गर्यो भनेर पढेका थियौँ है, ठिक छ। केसीले हिजो दुईवटा जिल्लामा लागू गर्यो भनेर पढेका थियौँ। अहिले हामीले के भन्यौँ त? केसी 13 16मा लागेर के भयो त? बिचै परे भनेर पढ्यौँ, सम्झ्यौँ। त्यो सम्झ्यौँ भने के भयो त? 2 13 16 20 24 है त, 2 13 16 20 24 भनेर यिनी दिनहरू पनि के अरे यिनी जिल्लाहरू पनि याद गर्न सकिन्छ, यिनी जिल्लाहरू पनि याद गर्न सकिन्छ है त। केसी 13 16मा लागेर बिचै परे भनेर सम्झिनु होला है त। केसी भनेको दुईटा जिल्ला, 13 भनेको 13, 16, 20 यो लागेर भन्ने छोडिदिनुहोस्, बी भनेको 20, चौ भनेको 24, यसरी सम्झिनु होला साथीहरू है। ल ल ओके ओके साथीहरू है त, मैले यसलाई मेटाएँ। ल हस्, ल हेर्नुहोस्, अब यिनी जिल्लाहरूमा कहिले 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 लागू भएको त भन्ने कुरा सम्झ्यौँ है त। ल हेर्नुहोस्, अब यो कहिले कहिले हो त? 2028 देखि हेर्नुहोस्, 2028, 2029, 2030, यो लेख्ने हो कि 2 13 16 20 24। अब यसलाई हामी डेट पुर्याउने, कहिले कहिले लागू भएको थियो यिनी यिनी जिल्लामा भनेर सोध्छ। 2 13 16 20 24 कहिले कहिले लागू भएको थियो भन्यो भने लागू भनेको शिक्षा ऐन लागू भएको, शिक्षा ऐन के शिक्षा ऐन 2028 लागू कहिले भएको थियो भनेको है त। लागू भनेको त्यो हो क्या।
हिजो नआएको साथीहरूलाई लागू भनेको के हो भन्नुभएको छ? लागू भनेको शिक्षा ऐन लागू भएको हो है त। ल हेर्नुहोस् त, अब के गर्ने? 2028, 2029, 2030, अब कति आउँछ भन्नुहोस् त? 30 पछि कति आउँछ भन्नुहोस् त तपाईँहरूले? 30 पछि कति आउँछ? 2031, 2032। कतिवटा छ यहाँ हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पुऱ्याउन परै परेन। यहाँ हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। 28 देखि 32 सम्म लेख्नुहोस् न, के गाह्रो हुन्छ? 28 देखि 32 सम्म लेख्नुहोस् न, के गाह्रो हुन्छ तपाईँहरूलाई? गाह्रो हुन्छ? गाह्रो हुन्छ? ल भन्नुहोस् त, गाह्रो हुन्छ? हुन्न। 28 देखि 32 सम्म, 28, 29, 30, 31, 32। ल हेर्नुहोस् कति सजिलो छ, कति सजिलो छ। ल हेर्नुहोस् त, भनेपछि दुईटा जिल्लामा 28 सालमा रहेछ, तिनवटा जिल्लामा के अरे 13वटा जिल्लामा 29 सालमा रहेछ, 16वटा जिल्लामा 30 सालमा रहेछ, 20वटा जिल्लामा 31 सालमा रहेछ र 32वटा जिल्लामा कति सालमा, के अरे 24वटा जिल्लामा 32 सालमा रहेछ है त। शिक्षा ऐन पढ्दैछौँ है त हामीले। कुन पढ्नु कुन हो सर टपिक भन्नुभएको छ हिजो नआएका साथीहरूले, हामी के पढ्दैछौँ? शिक्षा ऐन पढ्दैछौँ। ल हेर्नुहोस् यहाँ, अब कसरी सम्झिने? 28, 29, 30, 31, 32, यो डेट प्राय सोध्दैन, पछिल्लो डेट, योभन्दा पछाडिको डेट प्राय सोध्दैन है, योभन्दा पछाडिको डेट प्राय सोध्दैन। सोध्यो भने हामीले त्यो पनि पढ्छौँ है त, त्यसलाई पनि पढ्छौँ, कहिलेकाहीँ सोध्न पनि सक्छ। तर यसलाई सम्झिने, केसी 13 16मा लागेर बिचै परे भनेर पढ्न पर्यो। केसी 13 16मा लागेर बिचै परे भनेपछि यो जिल्ला लागू भयो है। अब यो कहिले कहिले हो त यिनी जिल्लामा लागू भएको भनेर सम्झिनको लागि तपाईँले के सम्झिनु पर्यो? 28, 29, 30, 31, 32 सम्झिनु पर्यो। ठिक छ, 28, 29, 30, 31, 32, यो त हामीलाई थाहा भइसकेको छ। 28 सालमा कति होला लेख्नुहोस् त? 28 साल 7 को महिना 15 गते भनेर त हामीले यो लेखेकै छौँ। यसमा दुई जिल्ला लेख्नुहोस्, दुई जिल्ला, दुई जिल्ला यसमा हो, दुई जिल्ला यो भइसक्यो। ल हेर्नुहोस् 2029 सालमा, अब हेर्नुहोस् त यहाँ 7 को महिना 15 छ है, 7 को महिना 15 छ, एक घटाइदिनुहोस् त, 6 को महिना 15, 6 को महिना 15 एक घटाइदिनुहोस्, 7 को महिना 15, यहाँ एक प्लस, यहाँ एक प्लस, यता एक माइनस है त, यहाँ प्लस यहाँ माइनस, यहाँ प्लस एक 29 भयो, यहाँ माइनस एक 6 भयो, यहाँ बराबर, यहाँ बराबर। ठिक छ, हेर्नुहोस् त कति सजिलो छ है, यहाँ प्लस एक भयो, यहाँ माइनस एक भयो, यहाँ बराबर भयो। ठिक छ, बुझ्नु भएको छ साथीहरूले? बुझ्नु भएको छ साथीहरूले? ल भन्नुहोस् त, बुझ्नु भएको छ साथीहरूले? यो कतिवटा जिल्लामा हो? यो कतिवटा जिल्लामा हो? 13 जिल्लामा। 13 जिल्लामा कहिले लागू भएको रहेछ? 29 साल 6 को महिना 15 गते लागू भएर रहेछ 13वटा जिल्लामा। अब 2, 13, 16 का जिल्लाको पालो आयो। कतिको पालो आयो अरे? 16वटा जिल्लाको पालो आयो। ठिक छ, 2, 13, 16 कतिको पालो आयो? अब 16वटा जिल्लाको है त। अब हेर्नुहोस् त, 6 को महिना 15 पछि, 6 को महिना 15 पछि 15 दिनपछि के आउँछ ल भन्नुहोस् त? 7 को महिना 1 गते, कार्तिकको 1 गते, कार्तिकको 1 गते सम्झिनु होला। 6 को महिना 15 पछि 7 को महिना 1 गते सम्झिनु होला। 6 को महिना 15 पछि 7 को महिना 1 बाट सम्झिनु होला है त। 29 मा लागू भएको जिल्ला त्यो छुट्टै छ, छुट्टै छ। 29 मा लागू भएको जिल्ला भन्यो भने 29 होइन, 29 मा लागू भएको जिल्लामा 13वटा जिल्लामा मात्र 29 मा लागू भएको थियो। यसमा त पहिला लागू भइसकेको छ, त्यसमा जोडेको छैन। ठिक छ नि? 29 मा जम्मा जिल्ला त भइहाल्यो नि, लागू भइसकेपछि त यहाँ गनिने नै भयो नि त है त। ल हेर्नुहोस्, अब 7 को महिना 1 गते सम्झिनु होला। 30 सालमा 7 को महिना 1 गते, 30 सालमा कार्तिकको 1 गते। ठिक छ, सम्झिनु भएको छ साथीहरूले? 30 सालमा कार्तिकको 1 गते है त। ल हेर्नुहोस्, अब 31 साल नभएर पहिला 32 सालबाट जाउँ, पहिला 32 सालबाट जाउँ है त। 32 सालबाट जाउँ। 32 सालमा 6 को महिना 20, 32 सालमा 6 को महिना 20, ठिक छ नि, 6 को महिना 20, अनि यहाँ 6 को महिना 21। हेर्नुहोस् त, यिनी दुईटालाई लास्टबाट गरिदिएँ मैले। हेर्नुहोस् त, 6 को महिना 20, 6 को महिना 21, 6 को महिना 20, 6 को महिना 21 है, 6 को महिना 20, 6 को महिना 21। अब यसलाई पनि सम्झिने हो भने होइन, के भन्ने त भन्दा 7 6, मेरो 7 6 7, हेर्नुहोस् त, 7 7 के 7 6 7 भनेको यो, 6 भनेको यो, एकचोटि 7 छ, फेरि पनि 7 छ, दुईचोटि 7 छ, 7 6 7 6 7 6, 6 भनेपछि 6 के छ? 7 छ, साथै 7 छ, साथै 7 छ, 7 6 7 6 7 6 7 7 6 7 6 6 7 6 7 6 6। ठिक छ साथी हो, सम्झिनको लागि 28 29 30 31 32। अब कण्ठ हुन्छ है साथी हो, सुन्नुहोस् है। 28 29 30 31 32 भन्नुहोस् त चिच्याएर। 28 29 30 31 32 भन्नुहोस् त साथीहरू चिच्याएर। क्लासमै पढ्ने हो है साथीहरू, क्लासमा पढेको कुरा क्लासमै क्लियर हुने हो, घरमा त रिभिजन मात्रै गर्ने हो। भन्नुहोस् त साथीहरू चिच्याएर भन्नुहोस् त। तपाईँ त्यहाँ सुतेका यताउता मान्छेलाई पनि डिस्टर्ब होस् न, भन्नुहोस् न चिच्याएर भन्नुहोस् त। ल अनि के भयो अरे 28 29 30 31 32 यहाँ पुग्यो, यहाँ पुग्यो, ठिक छ। अब अर्को पढ्नुहोस् त, अर्को पढ्नुहोस् त, अर्को पढ्नुहोस् त, लगातार अर्को पढ्नुहोस् त। मैले के भने 7 6 7 6, उसको पनि 7 छ, मेरो पनि 7 छ, उसको पनि 7 छ, मेरो पनि 7 छ, 7 6 के छ 7 6, त्यही भएर 7 6 7 6 के 7 छ? शिक्षा ऐन लागू गर्नेमा 7 छ भनेको हो के, साथ दिएको छु मैले भनेको, साथ दिएको छु मैले भनेको, साथ छ भनेको मेरो पनि साथ छ, तिमीलाई सुनेनौ? साथ छ भनेको, साथ छ भनेको सुनेनौ? उसले पनि साथ छ भनेको छ, उसले पनि साथ छ भनेको छ, साथ छ। हेर्नुहोस् त अब बिर्सिनुहुन्छ तपाईँहरूले, 7 6 7 6 लास्टमा 6, लास्टमा 6, 6 भनेपछि 6, 7 6। अब फेरि यो कसरी सम्झिने? 15 15 भइहाल्यो, हेर्नुहोस् त 15 15 भइहाल्यो, 15 15, अनि यहाँ 20 21, 20 21, 15 15, लास्टमा 20 अनि 21, यो दुईटा फरक कति छ त? 1 छ, बिचा 1, यसरी सम्झिनु होला। बिचा 1, बिचा 1, 15 15, 20 21, बिचा 1, 15 15, 20 21, बिचा 1, हैन, बिचा 1। ल साथीहरू कण्ठ भयो, कण्ठ भयो भन्नुहोस् त साथीहरू, क्लियर छ साथीहरू? बुझ्नु भएको छ साथीहरू? बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। यो जबरजस्ती घोकेर हुन्न है साथीहरू, यसरी सम्झिनुपर्छ, याद गर्नुपर्छ, ट्रिक्सहरू बुझ्नुपर्छ। बुझ्नु भएको छ साथीहरू? बुझ्नु भएको छ साथीहरू? 20 21 यहाँबाट पढ्नु होला है, 20 21 भनेर यसरी पढ्नु होला, 20 21, 20 21, 20 21 है त। ल यसरी साथीहरूले पढ्नु होला है त। ल भन्नुहोस् त, अघि मैले के भने त्यो लागू भएका जिल्लाहरू 2 13 16 20 24 लाई मैले के सूत्र लेखाएको थिएँ भन्नुहोस् त? के लेखाएको थिएँ? ल कतिको लेख्नु भएको छ साथीहरू, लेख्नुहोस् त, ल लेख्नुहोस् त, लेख्नुहोस् त। त्यो 2 13 16 20 24 लाई के लेखाएको थियौँ हामी सूत्र? लेख्नुहोस् त, ल लेख्नुहोस् त, मैले वेट गरेँ तपाईँहरूलाई, लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् क्या साथीहरू, कमेन्ट गर्नुहोस् भने बेला कमेन्ट गर्नुहोस् क्या, पढ्ने हो पास हुने हो भने कमेन्ट गर्नुहोस्, क्लियर नभएको कुराहरू सोध्नुहोस् पास हुने हो भने, नभए त्यसै त्यो इयरफोन लाएर अनि पल्टेर बिस्तारमा पल्टेर मात्रै पास भएन साथी हो। त्यसरी पास हुने भए त किन 12% पास हुन्थ्यो र? तेरा शिरमा लागेर बिचै परे, तेरा स्वरमा लागेर है त, तेरा शिरमा होइन, तेरा स्वरमा लागेर, तेरा स्वरमा लागेर बिचै परे, बिचौ परे हो, बिचौ परे, बिच परे होइन, केसी तेरा स्वरमा लागेर म त बिचै परे, केसीले लागू गरेका हुन् पहिला, त्यो भएर केसी तेरा स्वरमा लागेर त, तेरो स्वरमा लागेर त म त बिचै परे भनेको तेरा भरमा परेर भन्न खोजेको हो के हो। ठिक लेख्नु भएको छ, ठिक लेख्नु भएको छ, सम्झिनु भयो नि साथीहरू? अब सम्झिनु भयो नि साथीहरू? हामी क्लासमा पढेको कुरा क्लासमै क्लियर गर्ने हो साथी हो, क्लासमा पढेको कुरा क्लासमै, बरु क्लासमा टाइम लाओस्, एक दिन पढ्ने कुरा बरु 2 दिन लाएर पढिन्छ है। तपाईँहरूको रुटिन पनि आएको छैन, तपाईँहरूलाई कण्ठै गराएर अगाडि लाने हो है त साथीहरू। तपाईँहरूले पढ्न जागर गर्न पर्यो, हामी गराउँछौँ है साथीहरू। ल ल ठिक छ। ल अब भन्नुहोस् त, 2 13 16 20 24 कण्ठै भयो अब, कण्ठै भयो अब? ल भन्नुहोस् त, कण्ठ भयो कि भएन? कण्ठ भयो नि होइन साथीहरू? कण्ठ भयो नि होइन साथीहरू? क्लियर भयो नि है? ल ठिक छ। अब भन्नुहोस् त, कहिलेदेखि कहिले लागू भएको, कहिलेदेखि कहिले लागू भएको सर भन्नुहोस् त। फर्स्ट भन्नुहोस्, लास्ट भन्नुहोस्, फर्स्ट भन्नुहोस्, लास्ट भन्नुहोस्, कहिलेदेखि कहिलेसम्म हो, कहिलेदेखि कहिलेसम्म लागू भएको ल भन्नुहोस् त। 28देखि कहिलेसम्म हो? जिल्ला जिल्ला यी त जिल्ला हो नि त, यी जिल्ला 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 2 13 16 20 24 जिल्लामा लागू भएका भनेको हो। 28देखि 32। गुड छ, गुड छ साथीहरू। 28देखि 32, 28 29 30 31 32, 28 29 30 31 32। क्लियर छ है साथीहरू? क्लियर छ है साथीहरू? अब हेर्नुहोस् त, त्यसपछि त्यो बिचको महिना हामीले कसरी सम्झ्यौँ अरे? बिचको महिना 7 छ कि छैन? 7 छ नि केसीको हो। 7 6 7 6 7 6 7 6 7 6 7 6 7 6 7 6 7 6 भइहाल्यो त। 7 6 7 6 7 6 भनेको लास्टमा 6, ठिक छ, लास्टमा 6 7 6, ठिक छ साथीहरू, सम्झिनु भयो यो पनि। अब अर्को सम्झिन त गाह्रै छैन, अर्को सम्झिँदा 2 15 सम्झिनुहोस्, मैले भने सुन्नुहोस् है मलाई, अर्को सम्झिँदा 2 15 सम्झिनुहोस्, 2 15 ठुलो अक्षरको सम्झिनुहोस् त, 2 15 यसो आँखा चिम्म गर्नुहोस् त, यसो आँखा चिम्म गर्नुहोस् त साथीहरू, 15 लास्टमा 15 15 15 आँखा चिम्म गर्नुहोस् त साथीहरू, यसो 15 15 हो, 15 15, अनि सुरुको 15, दोस्रो पनि 15, 7 को महिना 15, 6 को महिना 15 रहेछ। लास्टको के हो? लास्टको के अरे? लास्टबाट 20 र 21 भएर आएको हो नि, लास्टबाट 20 र 21 भएर आएको है। 20 21, 20 र 21मा एक फरक छ, 20 र 21मा एक फरक छ साथीहरू। बुझ्नु भएको छ साथीहरू? क्लियर छ साथीहरू? ल लेख्नुहोस् त, क्लियर छ कि छैन? क्लियर छ कि छैन साथीहरू? क्लियर छ कि छैन भन्नुहोस् त साथीहरू। कमेन्ट चाहिँ गर्नुहोस् है, क्लियर छ सर भन्नुहोस् त। धेरै साथीहरूले क्लियर छ सर, क्लियर छ सर भन्नुभएको छ। ओके साथीहरू, अब हामी अगाडि बढ्छौँ है त। अब अगाडि ल, हस् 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 साथीहरू, okay, thank you, thank you. ल क्लियर छ सर भन्नुभएको छ। अब साथीहरू तपाईँहरूले क्लासमा पढेका कुराहरू क्लासमै पढ्ने हो है त, क्लासमै जान्ने हो है। ल हामी अगाडि बढ्छौँ। अब हाम्रो के छ भने दफा 2 मा परिभाषा छ है त। दफा 2 मा परिभाषा भनेको छ क्या। दफा 2 मा के लेखेको छ भन्दा परिभाषा लेखेको छ है त। अब तपाईँहरूको यो परिभाषा पनि पढ्नुपर्छ साथी हो। शिक्षा ऐनले भनेका कुराहरू परिभाषा पनि भनेको छ। त्यो परिभाषा पनि हामीहरूले के के परिभाषित गरेको छ भनेर भन्छ साथीहरू त्यहाँ। त्यो परिभाषा हामीहरूले जान्नुपर्ने हुन्छ है त साथीहरू। त्यो परिभाषा पनि जान्नुपर्ने हुन्छ, परिभाषा जान्नुपर्ने हुन्छ है साथीहरू। अब त्यो दफा 2 मा छ, शिक्षा ऐनको दफा 2 मा छ परिभाषा भन्ने। प्रत्येकको परिभाषा के के कुरालाई परिभाषित गरेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ साथीहरू है। के केलाई परिभाषित गरेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब एक नम्बरमा हामीले प्रारम्भिक बाल विद्यालय भनौँ। एक नम्बरमा के भन्ने अरे? प्रारम्भिक है त, प्रारम्भिक बाल विद्यालय। ल यसलाई कसरी परिभाषित गरेको छ शिक्षा ऐनले भनेर परीक्षामा सोध्छ। शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल विद्यालय भन्नाले के बुझिन्छ? प्रश्न आउने तरिका यस्तो हो। शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल विद्यालय भन्नाले के बुझिन्छ भनेर प्रश्न यो तरिकाले आउँछ है त। अब यो प्रारम्भिक बाल विद्यालय भनेको 4 वर्ष उमेर पुगेका, 4 वर्ष उमेर पुगेका, लेख्नुहोस् है, 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई, 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई, 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई, कति वर्ष उमेर पुगेका? 4 वर्ष है त। हो, 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई एक वर्षको प्रारम्भिक शिक्षा दिने विद्यालय, एक वर्षको प्रारम्भिक शिक्षा दिने विद्यालय, एक वर्षको प्रारम्भिक शिक्षा दिने, एक वर्षको प्रारम्भिक शिक्षा दिने विद्यालय भनेर बुझिन्छ है त साथीहरू। प्रारम्भिक बाल विद्यालय भन्नाले के बुझिँदो रहेछ? प्रारम्भिक बाल विद्यालय भनेको सुरुवाती हो नि त। त्यो भएर 4 वर्ष बालबालिका पुगे भने तिनीहरूलाई 1 वर्षको शिक्षा दिइन्छ। त्यो शिक्षा दिने विद्यालय के हो त? प्रारम्भिक बाल विद्यालय हो। प्रारम्भिक बाल विद्यालय भनेको 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई 1 वर्षको शिक्षा दिने विद्यालय हो। 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई 1 वर्षको शिक्षा दिने विद्यालय नै के हो त? प्रारम्भिक विद्यालय हो है त। 4 वर्षको उमेर पुगेका बालबालिकालाई 1 वर्षको शिक्षा दिने विद्यालय। क्लियर भयो साथीहरू? प्रारम्भिक सम्झिनु है त। प्रारम्भिक भनेको त सुरु हो, प्रारम्भ गर्ने भनेको त सुरु हो। बच्चाको पढाइ कहिले सुरु हुन्छ? 4 वर्षपछि, 4 वर्ष पुगेपछि सुरु गर्ने भनिन्छ हैन। तपाईँले त घरमा त अलि छिटैबाट पनि पढाउनुहुन्छ होला आफ्ना छोराछोरीहरूलाई है। हो, एस्तरजीले एकपल्ट फेरि भनिदिनु न भन्नुभएको छ। ए बुझ्नु भएन? ओके ओके, ल ल। प्रारम्भिक विद्यालय भनेको क्वेसन कसरी सोध्छ भन्दा शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक विद्यालय भन्नाले कुनलाई जनाउँछ भन्छ है। प्रारम्भिक विद्यालय भन्नाले कुनलाई जनाउँछ भन्छ। अनि अप्सनमा के दिन्छ? 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई 1 वर्षको शिक्षा दिने विद्यालय भन्छ एउटा, 5 वर्ष उमेर पुगेका बालबालिकालाई दिने शिक्षा भन्छ हैन, अनि 1 देखि 5 सम्मको शिक्षा भन्छ। हामीले के लाउन पर्यो? प्रारम्भिक भनेको 4 वर्ष उमेर पुगेका बालबालिकाहरूको लागि दिने 1 वर्षे शिक्षा प्रारम्भिक शिक्षा हो। त्यो शिक्षा कसले दिन्छ? विद्यालयले दिन्छ। त्यस्ता विद्यालयलाई प्रारम्भिक विद्यालय भनिन्छ है त। प्रारम्भिक शिक्षा बुझ्नुहोस्, पहिला प्रारम्भिक शिक्षा बुझ्नुहोस्। प्रारम्भिक भनेको सुरु हो। 4 वर्ष उमेर पुगेका बालबालिकालाई दिने शिक्षा भनेको प्रारम्भिक शिक्षा हो। 4 वर्ष उमेर पुगेका बालबालिकालाई दिने शिक्षा भनेको प्रारम्भिक शिक्षा हो।
4 वर्ष उमेर पुगेका बालबालिकालाई दिने शिक्षा भनेको प्रारम्भिक शिक्षा हो, हो प्रारम्भिक शिक्षा हो। हो, त्यो शिक्षा जुन विद्यालयले दिन्छ नि त्यो विद्यालय प्रारम्भिक विद्यालय हो। क्लियर भयो? अब क्लियर भयो साथीहरू? क्लियर भयो? कोही कोही साथीहरूको मनमा जिज्ञासा होला, यस्तो पनि पढ्नुपर्छ र प्रारम्भिक विद्यालय पनि पढ्नुपर्छ र, जिज्ञासा होला है साथीहरू। पढ्न पर्छ, मलाई थाहा छ नि पढ्न पर्छ पर्दैन भन्ने त साथी हो, ठिक छ नि? हो, मैले पनि पढेरै हो नि साथीहरू, पढेरै हो नि 5-6 ठाउँ नाम निकाल्ने, त्यसै त नाम निक्लिन्न नि साथी हो। त्यो भएर हो, प्रासमा सोधेको थियो भन्नुभएको छ गुप्ताजीले, ठिक छ, हो प्रासमा सोधेको थियो भन्नुभएको छ, हो गेटिङ it. ल ठिक छ, अब सुन्नुहोस् है साथीहरू, प्रारम्भिक बाल विद्यालय भयो। अब प्रारम्भिक बाल विद्यालय यसको टर्मिनोलोजीहरू तपाईँहरूले बुझ्नै पर्छ साथी हो, जाँचमा धेरै पटक सोधेको छ। ल अब प्राथमिक शिक्षा है त, प्राथमिक शिक्षा अघि साथीहरूले सोध्दै हुनुहुन्थ्यो मलाई, प्रारम्भिक भनेको त्यो प्राथमिक शिक्षा पनि हो सर भन्नुभएको थियो। अघि मैले रेस्पोन्स गर्छु भन्दा भन्दै मैले बिर्सेछु। प्रारम्भिक र प्राथमिक छुट्टै हो साथीहरू है। ल प्राथमिक शिक्षा भनेको कति हो? कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा है त। प्रारम्भिक शिक्षा भनेको कक्षा 1-5 सम्झिनुहोस् न तपाईँले, 1-5 प्राथमिक भनेको 1-5 भनेर सम्झिनु होला। प्राथमिक भनेको कक्षा 1 देखि 5 सम्म दिइने शिक्षा। कसरी सम्झिने त भन्दा प्राथमिक भनेको त 1-5 त हो नि, प्रावि भनेको कतिसम्म हुन्छ? 1-5 को हुन्छ प्रावि, सम्झिनुहोस् न त्यसरी। प्रावि प्राथमिक शिक्षा, प्राथमिक शिक्षा भनेको 1 देखि 5 कक्षासम्म दिइने शिक्षा भनेर तपाईँहरूले सम्झिनु होला। ठिक छ साथीहरू? ठिक छ साथीहरू? ल अब अर्को छ आधारभूत शिक्षा। सर हजुरले नै सबै मैले हो साथी हो, सबै मैले हो, शिक्षाको सबै मैले हो है त्यो साथीहरू, तपाईँको लाइसेन्सको सबै मैले हो साथी है त। ल ल हेर्नुहोस्, अब प्रारम्भिक शिक्षा भनेको यस्तो भयो। हाम्रो क्लास कस्तो हुन्छ भने साथी हो, तपाईँहरू आत्तिने साथीहरू पार पनि लाइन्न एउटा कुरा है, मैले यहाँ डिस्ट्र्याक्ट भयो अलिकति है। जो जो आत्तिनुहुन्छ नि, ए आजै पढ्न पाए हुन्थ्यो, सबै अहिले सिद्धाउन पाए हुन्थ्यो, त्यो साथीहरू त्यो हाउडे पाराले कहिले पनि पार लाइन्न साथी है त। पढ्ने धैर्य धारण गरेर पढ्ने हो होइन, एकदम ढुक्क भएर पढ्ने हो, पढेको कुरा बुझ्ने हो साथी हो, भोलिको चिन्ता गर्ने होइन, आज पढेको कुरा बुझे कि बुझेन त्यसलाई चिन्ता गर्ने हो होइन। भोलि 10वटा 11वटा लेसन सम्झेर बस्ने होइन, आजको कुरा सम्झिनुहोस् न, आज के पढ्नुभयो, हिजो तपाईँले के पढ्नुभयो त्यो सम्झिनुहोस् न है त। हो हो त्यसरी चाहिँ सम्झेर गर्नु होला है त। सिकेजी अब ठिकै छ, ठिकै छ, तपाईँहरूको लागि गर्नु पर्यो नि यति होइन, तपाईँहरूको लागि तपाईँहरूलाई पास गराउनको लागि यति गर्नु पर्यो नि है। ल अब हेर्नुहोस् त, प्राथमिक शिक्षा भनेको के रहेछ अरे? 1 देखि 5। प्रारम्भिक भनेको कति अरे? 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई दिइने शिक्षा प्रारम्भिक शिक्षा। प्रारम्भिक विद्यालय भनेको 4 वर्ष उमेरका बालबालिकालाई 1 वर्षको लागि शिक्षा दिने विद्यालय प्रारम्भिक विद्यालय। प्राथमिक शिक्षा भनेको कक्षा 1 देखि 5 सम्म दिइने शिक्षा प्राथमिक शिक्षा। कक्षा 1 देखि 5 सम्म दिइने शिक्षा के हो त? प्राथमिक शिक्षा हो। क्लियर छ है साथीहरू? क्लियर छ है साथीहरू यसमा? ल अब आधारभूत शिक्षा, आधारभूत शिक्षा है त, आधारभूत शिक्षा, आधारभूत शिक्षा भनेको छ। अब यो आधारभूत शिक्षा के हो? के हो यो आधारभूत शिक्षा भनेको है? आधारभूत शिक्षा भनेको 6 देखि 8 लेख्नु भएको छ, होइन साथी, आधारभूत भनेको 6 देखि 8 होइन। हामी त शिक्षा ऐनको कुरा गर्दैछौँ, शिक्षा ऐन पढ्दैछौँ हामी सुनिताजी, होइन, शिक्षा ऐन अनुसार पढ्दैछौँ हामीले। आधारभूत भनेको कहाँ 6 देखि 8 हो त? 1-8 पनि होइन, 1-8 पनि होइन दुर्गाजी, 1-8 पनि होइन। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म हो आधारभूत भनेको। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा है त। लेख्नु होला, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा के हो त? आधारभूत शिक्षा हो। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा नै के हो त? आधारभूत शिक्षा हो साथीहरू। क्लियर छ साथीहरू? हो, बाल शिक्षादेखि 8 सम्म, ठिक छ, ठिक लेख्नु भएको छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा भनेको आधारभूत शिक्षा। अब तपाईँहरूले 6-8 अप्सनमा के आउँछ? शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल शिक्षा भन्नाले तलका मध्ये कुनलाई जनाउँछ भन्छ, अनि अप्सनमा के दिन्छ? 6 देखि 8, 1 देखि 8, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8, माथिका कुनै पनि होइन भनिदिन्छ। तपाईँले के लेख्न पर्यो? के लेख्न पर्यो भन्नु त? के लेख्न पर्यो?
प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षालाई के भनिन्छ? आधारभूत शिक्षा भनेर भनिन्छ भनेर तपाईँहरूले जान्न पर्यो है त। ल ल भन्नुहोस् त अब त्यसो भए माध्यमिक शिक्षा के हो? माध्यमिक शिक्षा, माध्यमिक शिक्षा ल भन्नुहोस् त साथीहरूलाई कतिको ज्ञान छ माध्यमिक शिक्षाको बारेमा भन्नुहोस् त साथीहरू। माध्यमिक शिक्षा के हो लेख्नुहोस् त। माध्यमिक शिक्षा के हो? कति होला माध्यमिक शिक्षा? 9देखि 12 सम्म, 9देखि 12 सम्म। गुड, यो चाहिँ मिलाउनु भयो है त। 9देखि 12 सम्म शिक्षा दिने विद्यालय माध्यमिक शिक्षा। माध्यमिक शिक्षा भनेको 9देखि 12 सम्मको हो है त। माध्यमिक शिक्षा भनेको 9देखि 12 सम्मको शिक्षा दिने माध्यमिक शिक्षा हो, 9देखि 12 सम्म। गुड गुड साथीहरू, गुड। अब क्लियर भयो नि साथीहरू, हामीले के के पढ्यौँ भन्नुहोस् त? प्रारम्भिक विद्यालय, प्रारम्भिक विद्यालय 4 वर्ष उमेर पुगेकालाई 1 वर्षको शिक्षा दिने। रिकल गर्नुहोस् क्या, रिकल गर्ने हो। मैले सोध्छु तपाईँले भन्नुहोस्। प्रारम्भिक विद्यालय भन्नुहोस्, लेख्न पर्दैन भन्नुहोस् न, चिच्याएर भन्नुहोस् न त्यहाँ। प्रारम्भिक, ल भन्नुभयो नि, भन्नुभयो, आफूले आफूलाई ढाँट्नु भएन नि। यदि भन्नु भएन भने नि तपाईँ ब्याक हुनुभयो है, भन्नु भएन भने तपाईँ ब्याक हुनुभयो साथीहरू, ढुक्कै हो, तपाईँ ब्याक हुनुभयो, तपाईँ ब्याक एक स्टेप ब्याक भइसक्नु भयो है त। प्रारम्भिक, ठिक छ। प्राथमिक भन्नुहोस्, मैले जे भन्छु त्यो भनिहाल्नुहोस्। प्राथमिक भन्नुहोस्, प्राथमिक भन्नुहोस्, प्राथमिक भन्नुहोस्, ठिक छ। 1देखि 5 होइन, ठिक छ, प्राथमिक। आधारभूत भन्नुहोस्, आधारभूत भन्नुहोस्, आधारभूत भन्नुहोस्, प्रारम्भिकदेखि 8 सम्म होइन, आधारभूत शिक्षा, ठिक छ। ल ठिक छ। अनि भन्नुहोस् त, अनि भन्नुहोस् त अर्को माध्यमिक भन्नुहोस् त, माध्यमिक भन्नुहोस् त, 9देखि 12 माध्यमिक, 9देखि 12 माध्यमिक। क्लियर छ साथीहरू? क्लियर छ साथीहरू भन्नुहोस् त, क्लियर छ कि छैन? क्लियर छ कि छैन त्यति भन्नुहोस् मलाई। क्लियर छ कि छैन? अहिलेसम्मको कण्ठै भयो कि भएन? कण्ठ भयो कि भएन अहिलेसम्मको? अहिलेसम्म कण्ठ भयो कि भएन? यस सर, ओके ओके। ल अहिलेसम्म कण्ठ भयो है। हामी क्लासमै पढ्ने हो क्या साथीहरू। तपाईँलाई यहाँ स्लाइड देखाइदिएर भनेर अनि यो पिडिएफ दिएर कामै छैन। तपाईँहरूलाई क्लासमा पढाउने भनेको के हो? पढाउने भनेको त क्लासमा बुझाउने हो नि त साथी हो। त्यही हो, साथीहरूले बुझ्न पर्यो क्या। साथीहरूले सरले राति राति पनि यति कराइरहेछ, यति घाँटी सुकाइरहेछ, हाम्रै लागि हो भन्ने साथीहरूले बुझ्न पर्यो नि साथी हो, है त, बुझ्नु होला है। ल ल साथीहरू, अब हामी केमा गयौँ? आधारभूत पनि भयो, माध्यमिक पनि भयो, अब हामी विशेष शिक्षामा गयौँ। यो पनि धेरैचोटि आछ विशेष शिक्षा। ल अब यो विशेष शिक्षा भनेको कस्तो शिक्षा हो भने साथीहरू होइन, विशेष शिक्षा भनेको छुबिनी भनेर पढ्नु होला तपाईँले है, छुबिनी है त, छुबिनी, छुबिनी। विशेष शिक्षालाई तपाईँले छुबिनी भनेर पढ्नु होला, छुबिनी, छुबिनी भनेर पढ्नु होला है त, छुबिनी है त। ल यो के हो? यो छुबिनी भनेको छुट्टै प्रकार हैन, छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यम है। पाइन्छ पाइन्छ सीताजी, पाइन्छ, पढेको नोट पनि पाइन्छ है त। यसलाई मैले के सम्झाएको छु तपाईँहरूलाई, परीक्षामा तपाईँहरूलाई एमसिक्यू आउने हो, तपाईँहरूलाई परीक्षामा एमसिक्यू हो यसबाट आउने, लेख भनेर आउन्न। त्यो भएर तपाईँले यसलाई सर्ट फर्ममा छुबिनी भनेर पढ्नु होला। छु भनेको छुट्टै समूह, बी भनेको विशेष प्रकार, नि भनेको निश्चित माध्यम। हेर्नुहोस् त, यो सर्ट फर्ममा हो, छुट्टै समूह, छुट्टै समूह, विशेष, विशेष प्रकार, विशेष प्रकार है त, विशेष प्रकार र निश्चित माध्यम। छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यम है त। छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यमबाट दिइने शिक्षा हो यो। छुबिनी भनेको के हो? छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा हो है त। छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यम। तपाईँले अब छुबिनी छुबिनी भन्ने हो, भन्नुहोस् त, छुबिनी छुबिनी साथीहरू, छुबिनी। विशेष शिक्षा भनेको छुबिनी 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 होइन, छुबिनी, छुमन्तर बिनी भनेर सम्झिनुहोस् न, छुबिनी छुबिनी होइन, विशेष शिक्षा, विशेष शिक्षा होइन, विशेष शिक्षा पढ्दैछु बिनी हुनलाई भनेर सम्झे पनि हुन्छ है त। हो, पढाइ सुरु भएको हिजोबाट हो, यो पढाइ सुरु भएको हिजोबाट हो साथी हो। आज यो दोस्रो, यो ग्रुपको दोस्रो हो। अर्को ग्रुप त हाम्रो अलिकति अगाडि बढिसकेको छ, त्यो प्याक भएर त्यो ग्रुपमा एकजना पनि एड गर्न नमिल्ने भएर अर्को ग्रुप बनायो साथी हो यो है त। अब यो पनि एक दुई दिनमा लगभग लगभग धेरै प्याक भइसकेको छ, एक दुई दिनमा यो पनि प्याक हुनेवाला छ। अर्को ग्रुप त लगभग एक हप्तामा पुरै फुल प्याक भएर एड गर्न त्यो पनि क्राइटेरिया हुन्छ नि त, जुमको पनि क्राइटेरिया हुन्छ नि त। त्यो प्याक भएको कारणले गर्दा हामीले फेरि यो अर्को ग्रुप सञ्चालन गरेको हो साथी हो। अघिल्लो ग्रुपमा यो भ्याइएर त्यही दुई तिनवटा लेसन दुईमा पुगेको छ अघिल्लोमा है त, एक लेसन अगाडि छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, छुबिनी भनेर पढ्नु होला है त। छुबिनी होइन, छुबिनी विशेष शिक्षा भनेको छुबिनी, छु भनेको छुट्टै समूह, बी भनेको विशेष प्रकार, नि भनेको निश्चित माध्यमबाट दिइने शिक्षा। कसलाई हो यो शिक्षा? कसलाई हो त? छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यममा दिने कसलाई हो त भन्दा दृष्टिविहीनलाई, दृष्टिविहीनलाई, दृष्टिविहीनहरूलाई। कसलाई हो? एकमा दृष्टिविहीनलाई। अर्को कसलाई हो? एकमा दृष्टिविहीन भइहाल्यो, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता कसलाई हो त? कसलाई? कसलाई? दृष्टिविहीन है त, बहिरा, अटिज्म, अटिज्म है त। कसलाई दिने अरे? छुबिनी भनेको छुट्टै प्रकार, विशेष छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा हो। कसलाई हो त भन्दा कसलाई हो? दृष्टिविहीनलाई हो, बहिरालाई हो, अपाङ्गलाई हो, अटिज्मलाई हो, अपाङ्गता, बौद्धिक अपाङ्गता, बौद्धिक अपाङ्गता, बौद्धिक अपाङ्गता भएकालाई, अटिज्मलाई, बहिरालाई, बौद्धिक अपाङ्गता भएकालाई, शारीरिक अपाङ्गता भएकालाई, सुस्त श्रवण भएकालाई, सुस्त श्रवण भएकालाई, सुन्न कम सुन्नेलाई हो। यिनीहरूलाई के हो त यो छुट्टै समूह भनेको? छुट्टै समूह भनेको कम सुन्नेलाई एउटा क्लासमा राख्ने, बौद्धिक अपाङ्गता भएकालाई छुट्टै क्लासमा राख्ने, अटिज्मलाई छुट्टै क्लासमा राख्ने, दृष्टिविहीनलाई छुट्टै क्लासमा राख्ने, कानले नसुन्नेलाई छुट्टै क्लासमा राख्ने, त्यही हो छुट्टै समूह भनेको। विशेष प्रकार भनेको के हो? विशेष प्रकार भनेको जसलाई जस्तो आवश्यक छ, कान नसुन्नेलाई त्यही अनुसारको इक्विपमेन्ट प्रयोग गराउने, आँखा नदेख्नेलाई ब्रेल लिपिको व्यवस्था गरिदिने, निश्चित माध्यम, तिनीहरूको माध्यम पढाइको एउटा निश्चित माध्यमद्वारा दिने शिक्षा हो। को कोलाई रहेछ दिने? अपाङ्गता, अटिज्म, बौद्धिक अपाङ्गता। अटिज्म भनेको के हो भन्नुभएको छ एकजना साथीले। अटिज्म भनेको के हो भन्दा साथीहरू, अरूभन्दा फरक क्षमता भएको मान्छे हो। जस्तो त्यसको श्रवण कम हुन सक्छ, जस्तो कोही एकदम अकमकेर बोल्ने हुन्छन्, कलम भन्न पर्यो भने क भनेर अनि एकदम घाँटी त्यो स्वर चाहिँ एकदम एक मिनट जति रोकेर कलम भन्छन् होइन। कोही एकदम सुस्त मनस्थिति हुन्छन्, सुस्त मनस्थिति हुन्छन् होइन, कसैले भनेकै नटेर्ने हुन्छन्, अटेरी हुन्छन्। त्यो अटिज्म भनेको फरक क्षमता भएका, फरक क्षमता, नर्मल नभएका है त, नर्मल नभएका, नर्मल नभएका है त, त्यस्ता साथीहरूलाई अटिज्म भनिन्छ। हो, तिनीहरूलाई जुन प्रकारले सिकाउन सजिलो हुन्छ भन्दा पनि तिनीहरूको आवश्यकतालाई है त, आवश्यकतालाई, तिनीहरूको आवश्यकतालाई आधारितमा रहेर, आवश्यकतामा आधारित रहेर प्रतिक्रिया नदिने भन्न मिल्दैन। अटिज्मलाई प्रतिक्रिया दिन्छन् तर ढिलो दिन सक्छन् है त, ढिलो दिन सक्छन्, प्रतिक्रिया चाहिँ दिन्छन् है, नदिन पनि सक्छन्, कसैले नदिने नै भनेर भन्न सकिन्न, ढिलो दिन सक्छन्। त्यस्ताहरूलाई यिनीहरूलाई दृष्टिविहीन, अब सम्झिनुभयो नि त, कसलाई? दृष्टिविहीन, नसुन्ने, नदेख्ने, मानसिक बौद्धिक समस्या, अटिज्म, अपाङ्गता भएकालाई छुबिनी गरिदिने, छुबिनी गरिदिने, छुबिनी, ठिक छ। छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यम, छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यमबाट दिइने शिक्षा, यो के हो त? विशेष शिक्षा हो। अब सम्झिनुभयो साथीहरू? सम्झिनुभयो? अगाडि बढौँ, अगाडि बढौँ। ल ओके ओके साथीहरू है त, अगाडि बढौँ है त। ल अब विशेष शिक्षापछि, अब विशेष शिक्षापछि समावेशी शिक्षा है त, समावेशी शिक्षा, समावेशी शिक्षा। अब अर्को छ समावेशी शिक्षा पनि छ साथीहरू। के छ अरे? समावेशी शिक्षा। यो समावेशी शिक्षा भनेको समावेश गर्ने हो क्या, सबैलाई समावेश गर्ने हो क्या, सबैलाई समावेश गर्ने हो। समावेशी भनेको के हो त? सबैलाई समावेशी गर्ने हो। यसलाई चाहिँ निशैप भनेर सम्झिनु होला है त, निशैप। समावेशी शिक्षा भनेको निशैप, के अरे निशैप भनेर सम्झिनु होला, निशैप। समावेशी शिक्षा भनेको निशैप, निशैप, निशैप। ऐ छुबिनी भन्यो, अहिले निशैप भनेको नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा है त। नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा, यसलाई निशैप, नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा हो। यो शिक्षा को कोलाई दिने हो त? त्यही अघि भनेको के, अघि भनेको क्या, बहिरा, अटिज्म, सुस्त श्रवण, अपाङ्गता, बौद्धिक अपाङ्गता, शारीरिक कमजोरी भएका साथीहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा हो। नियमित शैक्षिक पद्धति भनेको कक्षा कोठामा सबैलाई समावेश गरिन्छ, तर यो के हो त? यो भनेको अहिले हामीले विशेष शिक्षा भनेर पढ्यौँ नि, यो विशेष शिक्षा भन्दा बाहिरको शिक्षा हो क्या। यो विशेष शिक्षा भन्दा फरकको शिक्षा भनेको विशेष शिक्षामा हामी के गर्छौँ भन्दा अपाङ्गता चाहिँ के हो भन्नुभएको छ। अपाङ्गता भनेको बौद्धिक अपाङ्गता, शारीरिक अपाङ्गता, यिनीहरूलाई छुट्टा छुट्टै राखिन्न, यिनीहरूलाई सबैलाई एकै ठाउँ राखेर नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिन्छ। भनेको नियमित भनेको डेली कसरी पढाइएको छ नि, हो त्यही अधीनमा रहेर शिक्षा दिइन्छ है त। यो विशेष शिक्षाभन्दा बाहिरको शिक्षा हो। विशेष शिक्षा नपाउनेहरूले यो शिक्षा पाएका हुन्छन्, समावेशी शिक्षा पाएका हुन्छन् है त, समावेशी शिक्षा पाएका हुन्छन्। ल ल समावेशी शिक्षा पाएका हुन्छन् है त। ल ठिक छ साथीहरू, अब नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा के हो त? यो समावेशी शिक्षा हो। नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा नै के हो त? समावेशी शिक्षा हो भनेर साथीहरूले सम्झिनु होला है त। को कोलाई हो? दृष्टिविहीन, यो पनि कसलाई हो? दृष्टिविहीन, न्यून दृष्टियुक्त हैन? ठिक छ, ठिक छ, ठिक छ। बौद्धिक, शारीरिक, अन्य अपाङ्गता, अपाङ्गता त धेरै प्रकार हुन्छ नि त, कसैको बौद्धिक अपाङ्गता हुन्छ, कसैको शारीरिक अपाङ्गता हुन्छ हैन? हो, अटिज्म अपाङ्गता भएका विद्यार्थीहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा के रहेछ? नियमित शैक्षिक पद्धतिको रूपमा अधीनमा रहेर दिने हो, सबैलाई एक समान गरी पढाउने, तर समावेश गर्ने क्या, सबैलाई समावेश गर्ने। त अपाङ्ग होस् तैँले पढ्न पाउनुहोस् नभन्ने होइन, त सुस्थ मनस्थिति छ तैँले पढ्न पाउनुहोस् नभन्ने, नियमित शैक्षिक पद्धतिको अधीनमा राखेर यिनीहरूलाई दिने शिक्षा यो हो। अब यसलाई अर्को समावेशी शिक्षा भनेर के पनि भनेको छ भने सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका बालबालिकाहरूको लागि दिने शिक्षा पनि भनेको छ है। सामाजिक, आर्थिक र भौगोलिक है त, साभौ हैन। ल ल हेर्नुहोस् त यहाँ, सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि पारिएका बालबालिकालाई विभेद रहित वातावरणमा है त, विभेद रहित वातावरणमा दिइने शिक्षा पनि हो है त। अब हेर्नुहोस् त, ऐको त भयो अपाङ्गता भएका बालबालिका भयो, अर्को के हो त? सामाजिक, आर्थिक, भौगोलिक। सामाजिक भनेको कस्तो? सामाजिक मूल्य, मान्यता, चाल चलन, जात जाति, धर्म, संस्कृति, त्यसको आधारमा। आर्थिक भनेको हैन, आर्थिक भनेको धनी गरिब, पैसा भएको पैसा नभएको, त्यसको आधारमा। अनि भौगोलिक भनेको भौगोलिक विकटता, भौगोलिक विकटता के हैन, भौगोलिक विकटताका आधारमा हैन, भौगोलिक विकटताका आधारमा पछाडि पारिएकालाई भौगोलिक विकटताका लागि पढ्न नपाएका, पैसा नभएर पढ्न नपाएका, दलित भएर पढ्न नपाएका हैन, सामाजिक सांस्कृतिक कारणले पढ्न नपाएका, धार्मिक कारणले पढ्न नपाएका बालबालिकाहरूको लागि के गर्ने त? विभेद रहित वातावरणमा दिने शिक्षा पनि के रहेछ? समावेशी शिक्षा हो। अब तपाईँले यहाँ तपाईँलाई परीक्षा झुक्क्याउँछ, अपाङ्गता, अटिज्म, शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता, अन्य अपाङ्गता भन्छ, अनि माथि पनि त्यही भन्छ, विशेषमा पनि त्यही भन्छ, समावेशीमा पनि त्यही भन्छ, तर फरक के छ ल भन्नुहोस् त? फरक के छ? त्यो छुबिनी हो। छुबिनी भनेको छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यम है त। है त, छुबिनी हो, education for all type of person, ठिक छ। छुबिनी भनेको छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यम। यो के हो? निशैप हो। निशैप, निशैप सम्झिनु होला है, निशैप, निशैप निश्चित माध्यम हैन, ठिक छ। नियमित शैक्षिक पद्धति, नियमित शैक्षिक पद्धति, निशैप भनेको नियमित शैक्षिक पद्धति।
सामाजिक, आर्थिक, भौगोलिक कारणले, सामाजिक हैन, सोसल, इकोनोमिक हैन, ठिक छ नि, ठिक छ, ठिक छ, हो, हो हो हो, र जियोग्राफिकल हैन, त्यो कारणले पछाडि पारेका व्यक्तिहरूलाई बिना भेदभाव दिइने शिक्षा, भेदभाव रहित वातावरणमा दिइने शिक्षा के रहेछ, के रहेछ भन्नुहोस् त? भेदभाव रहित वातावरणमा दिइने शिक्षा के रहेछ? यो समावेशी शिक्षा रहेछ। क्लियर भयो साथीहरू? यहाँसम्म क्लियर भयो साथीहरू? क्लियर छ यहाँसम्म? ल भन्नुहोस् त, क्लियर छ? क्लियर छ साथीहरू? यसबाट त क्वेसन त कहिले पनि छुट्याएन साथीहरू, धेरै जसो आइरहेछ है जाँचमा, ख्याल गर्नु होला। ल क्लियर छ भन्नुभएको छ है त साथीहरूले। ल ओके ओके, अल्छी नगर्नु होला साथीहरू, निद्रा नमान्नु होला। निद्रा आयो भन्यो भने पानी खानुहोस्, निद्रा भगाउनुहोस् है साथीहरू, पानी खाएर निद्रा भगाउनुहोस्, त्यसरी चाहिँ निदाउन हुन्न साथीहरू। ल सामुदायिक विद्यालय भनेको के हो भनेर प्रासलाई पनि सोधेको छ 3-4 चोटि। सामुदायिक विद्यालय, ल हेर्नुहोस् त, सामुदायिक शिक्षा ऐन अनुसार सामुदायिक विद्यालय भन्नाले के भन्छ ल भन्नुहोस्। प्रासलाई सोधेको छ सामुदायिक विद्यालय के हो यो सामुदायिक विद्यालय ल भन्नुहोस् त। सामुदायिक विद्यालय भनेको के बुझ्नु भएको छ तपाईँले? लेख्नुहोस् साथीहरू, सामुदायिक विद्यालय भनेको के हो ल भन्नुहोस् त। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी, के अरे नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय हो। के अरे भन्नुहोस् त? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी है त, अनुमति वा स्वीकृत विद्यालय पाउने गरी अनुमति वा स्वीकृत विद्यालय के अरे भन्नुहोस् त? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा पाउने गरी अनुमति भन्नुहोस् त साथीहरू के हो? अनुमति वा भन्नुहोस् त साथीहरू स्वीकृत प्राप्त विद्यालय। सोधेको छ साथी हो यो डेफिनेसन, यो डेफिनेसन सोधेको छ, परिभाषाबाट धेरै सोधेको छ। अहिलेसम्म हामीले पढेका परिभाषा लगभग सबै कहीँ न कहीँ एकचोटि न एकचोटि आएकै छ, एकचोटि न एकचोटि आएकै छ, लाइसेन्समा पनि आएको छ साथीहरू है त। त्यो भएर साथीहरूले विचार गर्नु होला। तपाईँहरूले यहाँ लाइसेन्स मात्र दिने होइन कि, तपाईँले त भोलि प्रास दिने, बिनी दिने होइन, शिक्षा अधिकृतको परीक्षा दिने। अब साथीहरूले बिस्तारै बिस्तारै जताततै दिनुपर्छ है त साथीहरू। ल हेर्नुहोस्, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय भनेको सामुदायिक विद्यालय रहेछ। सामुदायिक विद्यालय भनेको नेपाल सरकारबाट अनुमति प्राप्त हैन, नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय। अब सम्झिनुभयो? सामुदायिक विद्यालय भनेको त थाहा त छ तपाईँलाई, यस्तो पनि के पढ्न पर्छ र भन्ने जस्तो लाग्छ होला नि, तर यसको एक्चुअल डेफिनेसन के हो जान्न पर्यो नि त। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय, त्यो भनेको सामुदायिक। अब संस्थागत के हो त? संस्थागत ल भन्नुहोस्, यो संस्थागत भनेको नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी है त। यो भन्नुहोस्, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय, यसलाई के भनिने रहेछ? संस्थागत विद्यालय भनिने रहेछ। हो, अनुदान नपाउने तर अनुमति र स्वीकृत हुने। अब यो परीक्षामा तपाईहरूलाई सम्झिनलाई कसरी सम्झिने त ट्रिक बताइदिन्छु मैले। अब यहाँ तपाईँले सम्झिने भनेको यति हो, यहाँ हेर्नुहोस्, अरू सबै सेम छ, तपाईँले सम्झिने यसमा यही हो। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने, अनुदान पाउने यसमा सम्झिने, यसमा अनुदान नपाउने, यति सम्झे भयो, यति सम्झे भयो। अरू कुरा त एउटै हो नि त। जे भने पनि लास्टमा त त्यही नेपाल सरकारबाट अनुदान पाउने भन्यो भने सामुदायिक हो, नेपाल सरकारबाट अनुदान नपाउने भन्यो भने नियमित रूपमा है त, फेरि नियमित रूपमा कहिलेकाहीँ त नेपाल सरकारबाट अनुदान पर्न पनि सक्छ है, तर नियमित रूपमा भन्यो भने यसले अनुदान पाइरहन्छ, यसले अनुदान पाउँदैन। अनुदान पाउने, अनुदान नपाउने, सामुदायिकलाई लेख्नु होला अनुदान पाउने सम्झिने तरिका हो अनुदान पाउने, यो फेरि अनुदान नपाउने सम्झिने तरिका साथीहरू है त। अनुदान पाउने, अनुदान नपाउने सम्झिने तरिका यो हो। ठिक छ साथीहरू, क्लियर छ साथीहरू? भन्नुहोस् त, केही डाउट छ?
केही डाउट छ अहिलेसम्म पढेको भन्नुहोस् त, अहिलेसम्म पढेको केही डाउट छ कि छैन मलाई भन्नुहोस् त। ल साथीहरू लेख्नुहोस् त, साथीहरू गुटुङ टुङ पार्नुहोस् त। अहिलेसम्म पढेको केही समस्या छ? अहिलेसम्म पढेको केही समस्या छ कि छैन? छैन है, छ्याक्क छ है, क्लियर छ नि साथीहरू, बुझ्नु भएको छ नि होइन? बुझ्नु भएको छ है? ल ल ओके। अब विद्यालय भनेको के हो ल भन्नुहोस्। शिक्षा ऐन 2028 अनुसार विद्यालयलाई के भनेर परिभाषित गरेको छ भन्नुहोस् त। विद्यालय भनेको के भनेको छ? विद्यालय भनेको सामुदायिक र संस्थागत। विद्यालय भनेको दुईटा भनेको छ। विद्यालय भनेको दुईटा प्रकारका विद्यालयले यसले परिभाषित गरेको छ, सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर यसले परिभाषित गरेको छ। के भनेको छ अरे? सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर यसले परिभाषित गरेको छ। विद्यालय भनेको सामुदायिक र संस्थागत दुईटा विद्यालय, सामुदायिक विद्यालय, संस्थागत विद्यालय, ठिक छ। शिक्षा ऐन 2028 अनुसार विद्यालय के रहेछ? सामुदायिक र संस्थागत। क्लियर भयो साथीहरू? बुझ्नुभयो? बुझ्नुभयो साथीहरू? शिक्षा ऐन 2028 अनुसार सामुदायिक र संस्थागत विद्यालय भनेर यसले भनेको छ है त। अनि साथीहरू यसले विद्यालय शिक्षा त भन्नुहोस् त, यसले विद्यालय शिक्षा भनेको के भनेको छ? यसले विद्यालय शिक्षा भनेको के भनेको छ? शिक्षा ऐनले विद्यालय शिक्षा भनेको के भनेको छ ल भन्नुहोस् त। विद्यालय शिक्षा भनेको आधारभूत, आधारभूत, आधारभूत र माध्यमिक। आधारभूत भनेको त प्रारम्भिकदेखि हो नि त। आधारभूत भनेको त प्रारम्भिकदेखि 8 हो, माध्यमिक भनेको 9 देखि 12 हो। भनेपछि के रहेछ? प्रारम्भिकदेखि 12 कक्षासम्म रहेछ यो। प्रारम्भिकदेखि 12 सम्म रहेछ, प्रारम्भिकदेखि 12 कक्षासम्म रहेछ। आधारभूत र माध्यमिक विद्यालय शिक्षा भनेको आधारभूत र माध्यमिक भनेको छ, त्यो भनेको प्रारम्भिकदेखि 12 कक्षासम्मको रहेछ, प्रारम्भिकदेखि 12 कक्षासम्मको रहेछ। बोर्डिङ स्कुल संस्थागत विद्यालयमा आउँछ सर? हो नि त, संस्थागत भनेको बोर्डिङ स्कुलहरू हो। संस्थागत विद्यालय भनेको बोर्डिङ स्कुलहरू है साथीहरू, बोर्डिङ स्कुलहरूलाई संस्थागत विद्यालय भनिन्छ। साथीहरू कोही पनि नजानु होला है, लास्टमा स्पेसल छ, स्पेसल छ साथीहरू, नजानु होला कोही पनि है त, कोही पनि ननिदाउनु होला साथी हो। पास हुने हो भने क्लासमा बसिरहनुहोस्, पढिरहनुहोस्, भनेको मान्नुहोस्, होइन अब टाइम पास गर्ने हो, टिक लाउन भगवान्ले माथिबाट ट्याक्क ट्याक्क मिलाइदिनु भएछ भने ठिकै छ, नमिलाए ठिकै छ भन्न थाल्नुभयो भने फेरि निदाए पनि हुन्छ, नाचे पनि हुन्छ, खाए पनि हुन्छ, सुते पनि हुन्छ। नभए पास हुने हो भने म सुत्न परे होइन, तपाईँ सुत्नुपर्छ होइन? हो, चक्लेट पाइन्छ, ठिक भन्नुभएको छ, चक्लेटै पाइन्छ साथी हो लास्टमा है त। त्यो भएर साथी हो पास हुने हो भने यो प्लेटफर्मको युज गर्नुहोस्, पास हुने हो भने यो प्लेटफर्मको युज गर्नुहोस्। तपाईँहरूले क्लास चाहिँ रेगुलर लिनुहोस् है साथीहरू, नसुत्नुहोस् क्या, ननिदाउनुहोस्, ननिदाउनुहोस्। म पढाउने मान्छे त म एक्टिभ छु, अहिलेसम्म एक्टिभ छु म। अनि तपाईँहरू उ गरेर हुन्छ, म 6 बजेबाट पढाउनु लागेको, अहिलेसम्म पढाइरहेको छु म, अहिलेसम्म पढाइरहेको छु मैले। यहाँ कति साथीहरू उता पढ्ने, उता पढिरहेका साथीहरू दुई तिनवटा क्लास लिएर पनि आउनुभयो होला यहाँ साथीहरू। त्यो कारणले गर्दा तपाईँहरूले अल्छी गर्ने होइन, तपाईँहरू एक्टिभ बन्नुहोस्, तपाईँहरू पास हुने हो, केही पाउन केही गुमाउनु पर्छ साथी हो। सङ्घर्ष के हो भन्ने कुरा थाहा पाउनु पर्छ, बल्ल पास भइन्छ, त्यसै पास भइन्न है साथीहरू, त्यसै पास भइन्न है। पढ्ने मान्छे नै पास हुने हो है साथीहरू, नपढ्ने मान्छे पास हुन्न है साथीहरू, पास हुन्न नपढ्ने मान्छे, नपढ्ने मान्छे पास हुन्न, ढुक्क भए हुन्छ है त। ल अहिले एकछिन बुकको टेन्सन नगर्नु, मैले सबै नोट लेखाउँछु, एउटा रेफरेन्स जुन लेखे पनि हुन्छ है, जुन लिए पनि हुन्छ, एउटा रेफरेन्स बुक जुन लिए पनि हुन्छ। अब तपाईँले नोट पाउनुहुन्छ, टन्न नोट पाउनुहुन्छ। अब हाम्रो यहाँ पुरै तपाईँहरूको त्यो अनलाइनमा चाहिँ क्लासै हुन्छ, तपाईँहरूको स्मार्ट बोर्डमै क्लास हुन्छ, डेली प्र्याक्टिस गराउँछौँ हामी होइन, प्र्याक्टिस सेसन पनि हुन्छ डेली। त्यो भएर तपाईँहरूले आउँछ पहिला, अब एक दुई दिन यहाँ डेमो क्लास भएको भएर नभए अब नोट आइहाल्छ। अब एक दुई दिनमा हाम्रो स्मुथली जान्छ नि त होइन, त्यो भएर यो हिजो अस्तिको पनि सबै आउँछ है, टेन्सन नगर्नु होला है त साथीहरू। ल तपाईँलाई नोट त योभन्दा राम्रो नोट के हो र होइन, योभन्दा राम्रो नोट के हो र, केही छ योभन्दा राम्रो नोट? ल भन्नुहोस् त, यसरी पढाइरहेको छु मैले, योभन्दा राम्रो केही हुन्छ? अनि ल हेर्नुहोस्, ल ओके, आधारभूत विद्यालय पनि भयो, माध्यमिक विद्यालय पनि भयो, विद्यालय शिक्षा पनि भयो है त। अब शिक्षक, ल हेर्नुहोस् त, शिक्षक भन्नाले के बुझिन्छ? यस्तो पनि के पढ्न पर्छ र भन्नुहुन्छ तपाईँहरूले, यस्तो पनि के पढ्न पर्छ र भन्नुहुन्छ, तर परीक्षा यही आउँछ, परीक्षा यही आउँछ। शिक्षक भन्नाले के बुझिन्छ शिक्षा ऐन अनुसार है? त्यो भनेको विद्यालयको, यसले के भनेको छ, विद्यालयको अध्यापक भनेको छ, विद्यालयको अध्यापक है। विद्यालयको अध्यापक। शिक्षक भनेको के हो? विद्यालयको अध्यापक हो। शिक्षक भनेको विद्यालयको अध्यापक हो। जुन शब्दले शिक्षक भन्ने शब्दले प्रधानाध्यापक समेतलाई जनाउँछ है त। यसले प्रधानाध्यापक समेतलाई बुझाउँछ। शिक्षक विद्यालयको अध्यापक हो, यो शब्दले प्रधानाध्यापक समेतलाई बुझाउँछ भनेर हामी पढ्यौँ। यो शब्दले प्रधानाध्यापक समेतलाई बुझाउँछ भनेर पढ्यौँ। ठिक छ साथीहरू, क्लियर छ साथीहरू? ल भन्नुहोस् त, क्लियर छ साथीहरू? शिक्षक भनेको के रहेछ अरे? शिक्षक भनेको विद्यालयको अध्यापक हो। शिक्षक भनेको तपाईँले अब अहिलेसम्म डेफिनेसन जान्नु भएको थिएन। शिक्षक भनेको केही डेफिनेसन थाहा थियो तपाईँलाई? ल भन्नुहोस् त, शिक्षक भनेको के हो भन्दा तपाईँलाई थाहा थियो? नटाटिकन भन्नुहोस् त, शिक्षक भनेको, टिचर भनेको के हो? केही डेफिनेसन थाहा थियो तपाईँलाई? थाहा थियो? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, शिक्षक भनेको के हो थाहा थियो? थाहा थियो तपाईँलाई? थिएन। लेख्नुहोस् न साथीहरू, किन डराउनु भयो? थिएन नि त, थिएन साथी हो। शिक्षक भनेको शिक्षक हो भन्नुहुन्थ्यो तपाईँहरू। शिक्षक भनेको शिक्षक, कसैले शिक्षक भनेको के हो भनेर सोध्यो भने शिक्षक हो भन्नुहुन्थ्यो। अनि परीक्षामा शिक्षक भनेको विद्यालयमा अध्यापन गराउने अध्यापक, विद्यालयमा शिक्षण गर्ने व्यक्ति, विद्यार्थीहरूलाई ज्ञान प्रसारण गर्ने व्यक्ति भनेर भनेको भए फेरि कुन लाउनुहुन्थ्यो तपाईँहरूले? विद्यालयलाई ज्ञान सिप प्रदान गर्ने व्यक्ति, विद्यालयमा पढाउने शिक्षक, पढाउने व्यक्ति होइन, अनि शिक्षक सेवा आयोगले नियुक्ति गरेको व्यक्ति भनेर आएको भए त्यतै टिकान्नुहुन्थ्यो। के रहेछ शिक्षक भनेको? के रहेछ? के रहेछ शिक्षक भनेको? यही हो शिक्षक भनेको, विद्यालयको अध्यापक। त्यो शिक्षक भन्ने शब्दले कसलाई जनायो? प्रधानाध्यापक समेतलाई जनाउँदो रहेछ। शिक्षक भन्ने शब्दले प्रधानाध्यापक समेतलाई जनाउँदो रहेछ साथीहरू। ठिक छ, बुझ्नु भएको छ है? बुझ्नु भएको छ है साथीहरू? केही समस्या छ भन्नुहोस् त, केही समस्या छ साथीहरू भन्नुहोस् त। ल, प्रधानाध्यापक समेतलाई बुझाउने भयो है त। अब कर्मचारी, ल भन्नुहोस् त, कर्मचारी भन्नाले के बुझिन्छ? ल कर्मचारी कति बुझ्नु भएको छ? ल कर्मचारी, शिक्षा ऐनले कर्मचारी भनेको के भनेको छ? ल भन्नुहोस् त, ल लेख्नुहोस् त कर्मचारी भनेको, ल लेख्नुहोस् त साथीहरू, कर्मचारी भनेको के बुझ्नु भएको छ तपाईँहरूले? खै त, खै त छैन है। कर्मचारी भनेको सामुदायिक विद्यालयका शिक्षकहरू बाहेक अन्य कर्मचारीलाई जनाउँछ के। सामुदायिक विद्यालयका शिक्षकहरू बाहेक हो, कुनै पनि कार्यालयमा काम गर्ने मान्छे भन्नुभएको छ। सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक बाहेक अन्य कर्मचारीहरूलाई यसले के भनेको छ? कर्मचारी भनेर भनेको छ। यसले के भनेको छ? कर्मचारी भनेको छ है त। अब हामी शैक्षिक गुठीतिर जान्छौँ है। शैक्षिक गुठी है त, शैक्षिक गुठी हेर्नुहोस् त, शैक्षिक के हो यो? शैक्षिक गुठी के हो यो? शैक्षिक गुठी भनेको नाफा लिने उद्देश्य नभएर है त, नभएर सञ्चालन गरिएका विद्यालय होइन, कुनै नाफा लिने उद्देश्य नगरिकन होइन, कुनै पनि नाफा नलिने उद्देश्य, नाफा नलिने उद्देश्यले स्थापना गरिएका विद्यालय है त, यसलाई हामी शैक्षिक गुठी भन्छौँ। नाफा नलिने उद्देश्यले स्थापना गरिएका विद्यालय के हुन् त? शैक्षिक गुठी हुन्। यसमा नाफा लिने उद्देश्य हुन्न, नाफा नलिने उद्देश्यले यो के गरिन्छ? सञ्चालन गरिन्छ। शैक्षिक गुठी भनेको नाफा नलिने उद्देश्यले सञ्चालन गरिन्छ। शैक्षिक गुठी भनेको के रहेछ अरे? नाफा नलिने उद्देश्यले सञ्चालन गरेका विद्यालय के हुन् त? शैक्षिक गुठी हुन् है त, नाफा नलिने उद्देश्यले है। अब शैक्षिक गुठी पनि दुई प्रकारका हुन्छन् है साथीहरू। शैक्षिक गुठी पनि दुई प्रकारका हुन्छन् है त। के हुन् त? निजी र सार्वजनिक है त। निजी गुठी र सार्वजनिक गरेर दुई प्रकारका हुन्छन् है त। ल हेर्नुहोस्, सार्वजनिक गुठी यो दुई प्रकारको हुन्छन्, दुई प्रकारका के हो त? एकमा सार्वजनिक र दुईमा निजी है त। ल, सार्वजनिक र निजी गरेर दुई प्रकारका शैक्षिक गुठीहरू हुन्छन् है त। ल, सार्वजनिक र निजी गरेर दुई प्रकारका गुठीहरू हुन्छन् है। ठिक छ, सम्झिनु भएको छ साथीहरूले? सम्झिनु भएको छ साथीहरूले? सम्झिनु भएको छ? ल, सार्वजनिकमा कतिजना हुन्छन्? 5 जना है त। निजीमा कतिजना हुन्छन्? 3 जना। ल हेर्नुहोस् त, यो सार्वजनिक र निजी भनेको के हो त भन्दाखेरि यो सार्वजनिक विद्यालय जस्तो हो है। सार्वजनिक विद्यालय जस्तो त्यसमा त फी ल्याइन्न, त्यसको उद्देश्य नाफा कमाउने हुन्न, त्यो त भइहाल्यो, त्यसमा 5 जना सदस्य हुन्छन्। निजी भनेको फेरि निजी बोर्डिङहरूलाई पनि गुठीको रूपमा लाने भनेर आइरहेछ नि कुरा, के हो त? नाफा नकमाउने उद्देश्यले सेवा गर्ने उद्देश्यले गर्ने भनेको, ठिक छ हो। निजी पनि कसैले तपाईँ कसैले नाफा कमाउने उद्देश्य सञ्चालन नहुने हो, त्यो भनेको गुठी, ठिक छ, शैक्षिक गुठी है त। सर फेरि बुझाइदिनुहोस् भन्नुभएको छ।
सार्वजनिक गुठी भनेको दुईटै गुठी भन्दा बित्तिकै नाफा नलिने उद्देश्यले सञ्चालन भएका विद्यालय हुन् है। नाफा नलिने उद्देश्यले सञ्चालन भएका है त, नाफा नलिने उद्देश्यले सञ्चालन भएका विद्यालय गुठीहरू हुन्। गुठी दुई प्रकारका छन्, सार्वजनिक र निजी। सार्वजनिक गुठीमा त नाफा हुन्न, तपाईँहरूलाई पनि थाहा छ। सार्वजनिक विद्यालयहरूमा सरकारी विद्यालय जस्तै हो, त्यो सार्वजनिक हुन्छ, सबैको लागि खुल्ला हुन्छ। निजी गुठीमा पनि जस्तै तपाईँले मैले बालबालिकाहरूको लागि नाफा नलिने उद्देश्यले पढाउँछु, नाफा नलिने उद्देश्यले पढाउँछु भन्नुभयो भने पैसा नलिकन पनि गुठीको रूपमा तपाईँले विद्यालय खोल्न पाउनुहुन्छ, त्यसलाई निजी गुठी भन्छ। अब सार्वजनिक गुठीमा 5 जना सदस्यहरू हुन्छन्, टिचर होइन। सार्वजनिक गुठीमा टिचर होइन साथी हो, सदस्यहरू क्या, सदस्यहरू 5 जना हुन्छन् भने निजी गुठीमा सदस्यहरू 3 जना हुन्छन्। परीक्षा सोधिरहेछ यो पनि साथी हो, परीक्षा सोधिरहेछ है। सार्वजनिक गुठीमा 5 जना हुन्छन् भने निजी गुठीमा 3 जना हुन्छन् सदस्य। निजी गुठीमा के हुन्छ? गुठी भनेको नाफा नलिने उद्देश्यले सञ्चालन गरिएका विद्यालय है त। बुझिएन, गुठी भनेको बुझिएन भन्नुभएको छ, मैले भनिरहेको छु त। नाफा नलिने उद्देश्यले सञ्चालन गरेका विद्यालयहरू गुठी हुन्। नाफा नलिने उद्देश्यले क्या, फ्रीमा पढाइदिने, पैसै नलिने, नाफा भनेको पैसा हो नि त। सञ्चालन गर्ने सदस्यले हो भन्नुभएको छ। सदस्य त्यहाँ हुन्छन्, सदस्यले सञ्चालन गर्ने होइन, त्यहाँ त शिक्षक राखिन्छ नि त, शिक्षक त हुन्छन् होइन, तर सदस्य जस्तै विद्यालय व्यवस्थापन समितिको सदस्य भए जस्तै गरेर त्यहाँ पनि के हुन्छन्, सदस्य हुन्छन्। पढाउने त मान्छे छुट्टै चाहियो नि त, पढाउने मान्छे त सदस्य त सबै सदस्यले कहाँ पढाउन सक्छन्, सक्दैन नि त। पढाउने मान्छे छुट्टै हुन्छन्, टिचरै हुन्छन् होइन। तर के हो त, यसमा नाफा नलिने उद्देश्य हुन्न, यसमा के हुन्छ, सेवा गर्ने उद्देश्य हुन्छ, नाफा नलिने उद्देश्यले सञ्चालन गरिएका हुन्छन्। यो निजी गुठी भनेको व्यक्तिले सञ्चालन गर्छ, सार्वजनिक गुठी भनेको सरकारले सञ्चालन गर्छ होइन, सरकारले सञ्चालन गर्छ, सार्वजनिक निकायहरूले सञ्चालन गर्छन्। यो फेरि निजी गुठी भनेको व्यक्तिले सञ्चालन गर्छ। निजी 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 तीनवटा, निजीमा 3 जना सदस्य र सार्वजनिकमा 5 जना सदस्य हुन्छन्। ल साथीहरू ठिक छ, साथीहरूलाई निद्रा लाग्यो हो? निद्रा लाग्यो हो साथीहरू? निद्रा लगाइसक्यौ? निद्रा लगाइसक्या हो साथीहरू? मैले फेरि भन्दैछु, ननिदाउनुहोस् है, ननिदाउनुहोस् है। निदायो भने पास भइन्न साथी, निदायो भने पास भइन्न है साथी। यस्तो मजाले भनिदिइरहेको छु मैले तपाईँलाई एक्टिभ गराएर, अनि कहाँ निदाउने होइन, कसरी निदाइन्छ? ल अब साथीहरू आजलाई हामी यति गर्छौँ है, अब यति गर्छौँ, एकछिन हामी मेडिटेसन गर्छौँ, अघि पढेको कुराहरू हामीले सर रिभिजन गर्छौँ। सबै साथीहरूले भनेको मान्नु होला, ननिदाउनु होला। यो लास्टको तपाईँलाई यो मेडिटेसन मैले 1-2 मिनट जुन मैले यो गराउँछु, तपाईँलाई ब्रेन स्टर्मिङ गराउँछु, यसले तपाईँको जीवनमा कायापलट ल्याउनेवाला छ साथी, यसले तपाईँको जीवनमा कायापलट ल्याउनेवाला छ, तपाईँमा नयाँ हेबिटको विकास हुनेवाला छ, तपाईँमा पढाइ, पढ्ने तरिका, पढ्न हौसला, पढ्नका लागि इनर्जी, उत्साह बढ्नेवाला छ साथीहरू। सम्झिन सक्ने सम्भावना हुन्छ साथीहरू यसले गर्दा है त, है त। ल त्यो कारणले गर्दाखेरि तपाईँहरूले साथीहरूले लास्टसम्म बस्नुहोला। अब सबै साथीहरू आँखा चिम्म गर्नुहोस् है, नढाँट्नुहोस् त मलाई, आँखा चिम्म गर्नुहोस् साथीहरू, सबै साथीहरू आँखा चिम्म गर्नुहोस् त, सबै साथीहरू आँखा चिम्म गर्नुहोस् त एकचोटि साथीहरू, सबै साथीहरू गर्नुहोस् त ल, आँखा चिम्म गर्नुहोस् है, नढाँट्नुहोस् है, आँखा चिम्म गर्नुहोस् है साथीहरू, सबै साथीहरू आँखा चिम्म गर्नुहोस्। सबै साथीहरू तपाईँलाई मैले यस्तो यस्तो दिएको छु, हेर्नुहोस् त, मेमोरी कसरी सम्झिने भन्ने कुरासम्म सिकाएको छु मैले तपाईँहरू सबै। अब एकछिन च्याट बन्द गर्नुहोस्। अमरनाथजी, त्यो गुठी भनेको त त्यो नाफा नलिने उद्देश्यले सञ्चालन गर्ने सार्वजनिक हो क्या, त्यो नेपाल सरकारले अनुदान दिने हो त्यो भनेको है, सामुदायिक भनेको सरकारी अनुदान हुन्छ होइन, यसमा फेरि सार्वजनिक निकायहरूले सञ्चालन गर्छन् है त। ल आँखा चिम्म गर्नुहोस् त सबै साथीहरू, आँखा चिम्म गर्नुहोस् एकचोटि, भनेको मान्नुहोस् है साथीहरू, आँखा चिम्म गर्नुहोस् त एकचोटि। अब च्याट गर्ने साथीहरूले आँखा चिम्म गरेको हो, च्याट बन्द गर्नुहोस् एकछिन है त, गाली गरौँ भन्नुभएको छ हो। अब आँखा चिम्म गर्नुहोस् एकछिन, चुप्प लाग्नुहोस्, कसरी पढ्ने म सिकाउँदैछु तपाईँहरूलाई, मैले कसरी पढ्थेँ त्यसरी सिकाउँदैछु। आँखा चिम्म गर्नुहोस्, एकदम एकदम आँखा चिम्म गर्नुहोस्। हामी के पढ्यौँ पहिला सुरुमा? आज तपाईँ 9:15 आउनुभयो, सम्झिनुहोस्, याद गर्नुहोस्, तपाईँ 9:15 आउनुभयो, पुरै जिल एन्ड जेसका साथ आउनुभयो होइन। आज मैले केही पढ्ने हो भनेर आउनुभयो, कति बेला सर आउँछ भन्नुभयो, म आइसकेपछि साथीहरूको पढाइ सुरु भयो। पढाइ सुरु भइसकेपछि आज हामी शिक्षा ऐन 2028 लागू भएका जिल्लाहरू पढेका थियौँ। सम्झिनुहोस्, दिमाग त्यहाँ पुऱ्याउनुहोस्, दिमाग त्यहाँ पुऱ्याउनुहोस्, आँखा चिम्म गर्नु होला है साथीहरू, मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, आँखा चिम्म गर्नु होला। भोलि थाहा पाउनुहुन्छ कि पास हुँदा बल्ल थाहा पाउनुहुन्छ कसरी पढ्ने रहेछ भन्ने थाहा पाउनुहुन्छ।
सम्झिँदा बल्ल थाहा पाउनुहुन्छ। आचिम्म गर्नुहोस्। अब सोच्नुहोस्, शिक्षा ऐन लागू भएका जिल्लाहरू सम्झिनुहोस्। शिक्षा ऐन लागू भएका जिल्लाहरू के पढेका थियौँ हामीले सूत्र? मनमनै भन्नुहोस् त, मनमनै भन्नुहोस् त, ठुलो अक्षरले। सिके तेरा स्वरमा लागेर बिचौ परेमा। सिके, सिके, सिकेबाट 2, तेराबाट 13, स्वरमाबाट 16, बिचौबाट 20 र 24 जिल्लामा। सम्झिनु भयो साथीहरू? सम्झिनु भयो साथीहरू? आँखा नखोल्नु होला है, आँखा खोले पाप लाग्छ तपाईँहरूलाई, तपाईँलाई पाप लाग्छ आँखा खोले पास हुनुहुन्न तपाईँहरू, फेरि ख्याल गर्नु होला। मैले यस्तो तपाईँलाई मेमोरी यस्तो टिप्स दिइरहेको छु, आँखा नखोल्नु होला है। सिके तेरा स्वरमा लागेर बिचै परे, प्लिज आँखा नखोल्नु होला है। त्यसपछि हामी कहाँ गयौँ? त्यसपछि हामी कहाँ गयौँ साथीहरू? त्यसपछि 2, 13, 16, 20, 24 गरेर जम्मा जम्मी 75 जिल्लामा लागू भएको थियो। यो 75 जिल्लामा लागू भएको थियो। त्यसपछि कहिले कहिले भएको थियो भन्ने कुरा हामीले पढ्यौँ। कहिले कहिले भएको थियो भन्ने कुरा पढ्दा हामी 28 देखि 32 सम्म गएका थियौँ। याद छ होला साथीहरूलाई, 28, 29, 30, 31, 32 सर माइन्ड झार्नुहोस् तल, 28 देखि तलसम्म लानुहोस्, 28 देखि तलसम्म लानुहोस्, 28, 29, 30, 31, 32, 28 देखि तलसम्म लानुहोस्। लानुभयो, लानुभयो, हो लानुभयो। अनि बिचकोलाई सम्झिँदा 7 6 7 6 6 7 6 7 6 6 7 6।